नमस्कार, कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम शैक्षिक जागरणमा आज हामी कुराकानी गर्नेछौँ काठमाडौँको चाबहिलमा अवस्थित मनास्लु वर्ल्ड कलेजको शैक्षिक गतिविधिको बारेमा। हामीसँग मनास्लु वर्ल्ड कलेजका प्रिन्सिपल राजन श्रेष्ठज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हस्, thank you ma'am.
हामी कार्यक्रमको सुरुवात यो कलेजको स्थापनाबाटै गर्छौँ। कहिले स्थापना भएको थियो, जानकारी गराइदिनुहोस्।
हजुर, यो अब विशेष गरी अघि म्यामले भनिसक्नु भएको छ, काठमाडौँको चाबहिल 7 चुचेपाटीमा अवस्थित छ, यो प्राइम लोकेसनमा अवस्थित छ।
हजुर।
त्यहाँ विशेष गरी हाम्रो चाहिँ यो 15-20 वर्षदेखि प्र्याक्सिस इन्टरनेसनल एकाडेमी स्कुल चाहिँ चलिरहेको थियो होइन। र अब त्यसमा चाहिँ हामीले यो अहिले लकडाउन को पेरिफेरीमा नै यो अब पहिलादेखि हाम्रो एउटा शैक्षिक भिजन थियो, त्यो अन्तर्गत चाहिँ अब अलि राम्रो खालको संस्था चाहिँ चलाउनुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यो पालि मात्रै अहिले यो चाहिँ हाम्रो 77 सालमा चाहिँ हामीले यो मनास्लु वर्ल्ड कलेजको इस्टाब्लिस गरेको हो।
हजुर। हजुर।
अहिले त्यही प्र्याक्सिस इन्टरनेसनल एकाडेमीलाई नै अपग्रेड गरेर होइन। अनि विशेष गरी मनास्लु टिम अफ अन्टरप्रेनर भनेर इन्भेस्टमेन्ट कम्पनी अन्तर्गत चाहिँ अहिले हामीले प्र्याक्सिस इन्टरनेसनल एकाडेमी अनि त्यसपछि चाहिँ तपाईँको मनास्लु वर्ल्ड कलेज +2 र अहिले ब्याचलर लेभलको चाहिँ हामीले इस्टाब्लिस गरेका छौँ र त्यसरी चाहिँ अगाडि बढिरहेछौँ खासमा।
हजुर।
हजुर।
हजुर, यो चाहिँ पहिलो वर्ष।
हजुर, यो पहिलो वर्ष। हजुर।
हजुर, अलिकति शैक्षिक भिजनको कुरा गर्नुभएको थियो, के हो त शैक्षिक भिजन यो कलेजको?
हजुर। हजुर, अब यस्तो भयो, हामीले जस्तै म आफै पनि लगभग 10-12 वर्षदेखि यो शिक्षा क्षेत्रमा लागिरहेको होइन।
हजुर।
होम ट्युसनदेखि लिएर तपाईँको इन्स्टिट्युटमा पढाउने, स्कुलमा लोवर सेकेन्डरी लेभलदेखि लिएर सेकेन्डरी लेभल, नर्सिङहरूलाई, ब्याचलरलाई, +2लाई पढाउँदै गर्दाखेरि एउटा खालको अनुभव पनि हासिल भयो। अनि अब सबैतिर जुन एक्सपिरियन्स तपाईँको सी ग्रेडेडदेखि ए ग्रेडेड स्कुलहरूमा कलेजमा काम गर्ने मौका पनि पाएँ।
हजुर।
अनि त्यो हिसाबमा एउटा चाहिँ अब भिजन पनि थियो आफ्नै संस्था चलाउनुपर्छ भन्ने हिसाबले। अनि त्यसमा चाहिँ 72को भूकम्पपछि पाइनियर पब्लिक स्कुललाई हामीले टेक ओभर गरेर कपनको बुढानीलकण्ठ 12मा चाहिँ निलो माइक्रो चोकनिर पाइनियर पब्लिक स्कुललाई पनि एउटा हामीले चाहिँ म्यानेजमेन्ट चाहिँ हामीले टेक ओभर गरेर सञ्चालन गर्न सफल भयौँ।
हजुर।
त्यहाँको पनि एउटा राम्रो यो 5 वर्षमा राम्रो फिडब्याक आयो।
हजुर। हजुर।
र अब आम सबै विद्यालयहरूले कलेजहरूले राम्रै गर्न खोजेको छ होइन, तर अलिक फरक ढङ्गमा जानुपर्छ। अब फरक एउटा चाहिँ तपाईँको सेटअपमा फरक फरक पूर्वाधारमा फरक प्रोग्रामहरू लिएर होइन चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँको हामीले तयारी पहिल्यैदेखि त्यो भिजन थियो।
हजुर।
त्यसमा विशेष गरी अहिले मनास्लु टिम अफ अन्टरप्रेनर र मनास्लु वर्ल्ड कलेजको चेयरम्यान गेन्द्र लामा सर हुनुहुन्छ। उहाँ र मेरो चाहिँ विशेष गरी चाहिँ यो शैक्षिक क्षेत्रमा केही गर्नु, उहाँ पनि मभन्दा अझ अनुभवी होइन, 12-15 वर्षदेखि नै उहाँ पनि शिक्षा क्षेत्रमा हुनुभएको व्यक्ति।
हजुर।
अनि हाम्रो धेरै अर्गनाइजेसनमा सँगै आबद्धता पनि भइसकेपछि यो चाहिँ अब हाम्रो कलेक्टिभ भिजन भनौँ न, मैले पनि चाहिँ एउटा यस्तो खालको संस्था चलाउनुपर्छ भन्ने खालको कुराहरू थियो, उहाँको पनि थियो।
हजुर।
अनि त्यो हामी कुनै दिन अब चाहिँ यो शिक्षा क्षेत्रसँग चाहिँ छलफल गरिरहने धेरै जसो कुरामा एक दिन चाहिँ हामी कुरा गर्दा ल यसरी चलाउन सकिन्छ भन्ने चाहिँ हामीलाई जुन आइडिया कन्सेप्ट आइसकेपछि अब पढाउने सिकाउने मात्र होइन, अब प्र्याक्टिकल्ली चाहिँ अहिलेको स्टुडेन्टहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दा चाहिँ सक्षम बनाएर लानु पर्यो होइन।
हजुर। हजुर। हजुर।
लोकल्ली, नेसनल्ली अनि त्यहाँबाट चाहिँ ग्लोबल्ली चाहिँ उनीहरूलाई एकदमै कम्पिटेन्ट बनाएर लानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले मनास्लु वर्ल्ड कलेजको स्थापना गऱ्यौँ।
हजुर। हजुर।
र यो पहिलो इयरमै अब यस्तो लकडाउनको बेलामा होइन, एकदमै यो अहिले चाहिँ समस्याग्रस्त आर्थिक रूपले चाहिँ सबैजना चाहिँ एकदम अस्तव्यस्त भएको अवस्थामा पनि हामीले ठुलो रिस्क लिएर ठुलो आँट गरेर चाहिँ हामीले चाहिँ यो मनास्लु वर्ल्ड कलेजको स्थापना गरेका छौँ होइन।
हजुर। हजुर।
हजुर
अब नेपालको केन्द्रीय राजधानी काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यकामा धेरै कलेजहरूको भिडमा मनास्लु वर्ल्ड कलेज पनि स्थापना भएको छ।
हजुर हजुर हजुर
यसै शैक्षिक सत्रबाट आफ्ना शैक्षिक गतिविधि अगाडि बढाउन सुरु गरेको छ।
हजुर
यहाँले भन्नुभयो फरक सोच, फरक भौतिक संरचनादेखि लिएर फरक कार्यक्रमका साथ उपस्थित भएका छौँ।
हजुर हजुर
त्यो फरक चाहिँ के हो त?
हो हजुर।
के पाउँछन् त्यहाँ कलेजमा गइसकेपछि विद्यार्थीले?
अब तपाईँको धेरै अब भनौँ अरू संस्थाहरूलाई हामीले नराम्रो भन्दैनौँ स्कुल कलेजलाई, तर अब धेरैजसो स्कुल कलेजहरू पुरानै ढर्रामा चलिरहेछन् होइन, पुरानै सिस्टममा चलिरहेछन् भनेपछि अब मनास्लुमा फरक के भन्दाखेरि सबै स्कुल कलेजले तपाईँको चाहिँ अब यो एक्जाम ओरिएन्टेड भएर होइन पढाउने कुराहरूलाई विशेष फोकस गरे हुन्छ।
हजुर। हजुर।
अब हामीले चाहिँ अहिले नै के गर्न थालिसकेका छौँ भने जस्तै अब हामीले काउन्सिलिङ गर्दाखेरि जस्तै ड्रेसका कुराहरूमा तपाईँको चाहिँ अब टिचर राख्ने कुराहरूमा एकदमै मोस्टली डिमान्डेड टिचरहरू एकदम हाइली प्रोफेसनल होइन, क्वालिफाइड टिचरहरू राखेका छौँ होइन।
हजुर।
त्यसमा एउटा कुरा भयो क्वालिटी एजुकेसनमा जुन हामीले कमिटमेन्ट गरेका थियौँ बिगिनिङमा, हाम्रो बिल्डिङ बनिसकेको अवस्था थिएन होइन।
हजुर।
धेरै कुराहरू हाम्रो चाहिँ सेटअप हुने क्रममा पनि अहिले 400 प्लस स्टुडेन्टहरू इनरोल भइसकेका छन् होइन। धेरै कलेजले भन्नको लागि चाहिँ धेरै भनिदिन्छ नि त, हाम्रो त्यो कुरा छैन। हाम्रो चाहिँ जे कुरा हो फ्याक्ट त्यही कुरा हामी बोलेर जान्छौँ। अब मनास्लुमा तपाईँको स्टुडेन्ट भर्ना गरिसकेपछि र पेरेन्ट्सहरू आइसकेपछि एउटा कुरा के हुन्छ भने तपाईँलाई मनास्लु कलेजले चिट गर्दैन होइन। तपाईँको विभिन्न बहानामा भोलि फी बढाएर लिने अथवा एउटा एग्रिमेन्ट गरिसकेको फीमा चाहिँ भोलि चाहिँ बढाएर लिने खालको त्यस्तो एक्टिभिटिजहरू, त्यस्तो खालको चाहिँ एउटा चिटिङ चाहिँ हामीले हाम्रो स्टुडेन्ट र पेरेन्ट्सलाई गर्दैनौँ। जुन जुन काउन्सिलिङमा हामीले चाहिँ भनेका छौँ होइन, कमिटमेन्ट गरेका छौँ उहाँहरूलाई सुविधा दिने भन्दा त्यसमा हामीले दुई चारवटा सुविधाहरू बेसी दिन्छौँ।
हजुर।
जस्तै उहाँहरूलाई हामीले के भनेका छौँ भने इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई जापानिज, चाइनिज र कोरियन मध्ये फ्री भाषा हामी सिकाउँछौँ।
हजुर।
अरू भाषाको डिमान्ड आयो भने पनि अहिले वर्ल्डमा कि कुन भाषाको डिमान्ड छ त्यो अनुसार हामी चाहिँ गराउँछौँ। त्यस्तै गरी हामीले नर्मल ओरिएन्टेसन प्रोग्राम त हामीले गरिसकेका छौँ, भर्चुअली नै गऱ्यौँ। र उनीहरूको तपाईँको चाहिँ एउटा सब्जेक्ट इन्ट्रेस्ट अनुसारको जस्तै उनीहरूले छानेको छ नि त, त्यो छानेकोलाई पनि हामी एक्सपर्टहरू ल्याएर चाहिँ काउन्सिलिङ पनि गराउँछौँ, उनीहरूलाई ओरिएन्ट गराउँछौँ होइन।
हजुर।
अब त्यो सब्जेक्ट स्पेसिफिक। अर्को कुरा कतिले चाहिँ साथीभाइको लय लयमा अथवा आमा बुवाको अथवा स्कुलको प्रिन्सिपल सरको अथवा टिचरहरूको प्रेसरमा सब्जेक्ट छाने हुनसक्छ नि त, अथवा जिपिएकै आधारमा पर्सेन्टेज छानेको छ भने पहिला उनीहरूको इन्ट्रेस्ट के हो त, त्यो इन्ट्रेस्ट चिन्नलाई पनि हामी हेल्प गर्छौँ।
हजुर।
जस्तै अहिले क्लास तपाईँको अब हामीले फिजिकल्ली मोस्ट प्रोभाब्ली यो पुसको चाहिँ फर्स्ट विकबाट लगाउने कुरा छ, ढिलामा सेकेन्ड विकबाट लगाउने छ।
हजुर।
अहिले हामीले डेली बेसिसमा एउटा चाहिँ फ्याकल्टी अथवा सब्जेक्ट वाइज चाहिँ हामीले चाहिँ स्टुडेन्टहरूलाई अहिले चाहिँ एकदमै भौतिक दूरी चाहिँ पालना गरेर बोलाइ पनि रहेछौँ। भनेपछि उनीहरूलाई जसरी हामीले प्लानिङ गरेका थियौँ, जे जे बोलाएको छौँ त्यो अनुसार गइरहेछौँ होइन। र पढाइको लागि पनि अब यो 2 इयर्सको पेरिफेरीमा 11 र 12 को बोर्ड एक्जाममा मलाई एकदमै म त्यहाँ कलेजको प्रिन्सिपल भएको नाताले एकाडेमिकल्ली जुन हिसाबले हामीले लगाएका छौँ, जुन हिसाबको हाम्रो चाहिँ एकदम हाइली एक्सपिरियन्स एकाडेमिक टिम छ, त्यसले गर्दा मैले यो 11 र 12 को भोलिको दिनमा बोर्ड एक्जाममा पनि एकदमै राम्रो रिजल्ट पनि ल्याउँछ।
हजुर। हजुर।
अरू कलेजले राम्रो रिजल्ट ल्याउँछ, मनास्लुले पनि पक्कै ल्याउँछ, त्योभन्दा बेटर ल्याउँछ।
हजुर।
र त्यसको अलावा अहिले उनीहरूलाई के गर्नु पर्यो त भन्दा सिप सहितको, संस्कार सहितको चाहिँ एउटा लिडरसिपमा लानु पर्यो होइन।
हजुर।
हजुर
जस्तो भौतिक संरचनाको कुरा गर्दा अत्यन्त जरुरी पनि हुन्छ शैक्षिक, जस्तो अब दक्ष शैक्षिक जनशक्ति उत्पादनका निम्ति भने यो कलेजमा चाहिँ कस्तो छ र आफ्नै पूर्वाधार हो या के हो, यो विषयमा पनि जानकारी गराउनु।
हजुर हो हजुर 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 होइन, त्यसमा चाहिँ अब हाम्रो 3.5 रोपनी होइन, चुचेपाटीको प्राइम लोकेसनमा रोडसँग, मेन रोडसँग नै एक्सेस छ, त्यसमा 3.5 रोपनी छ होइन। त्यो चाहिँ अब हाम्रो चाहिँ त्यो लिजमा नै हो, हामीले चाहिँ 20 वर्षको लागि चाहिँ त्यो लिजमै छ।
हजुर।
त्यसमा चाहिँ
हजुर। आवश्यक अनुसार चाहिँ भौतिक पूर्वाधारहरू छ।
बनाएको छौँ हामीले होइन। त्यो अझै बनाउने क्रममा पनि छौँ, किन मैले अघि पनि तपाईँलाई भनिसकेको छु, लकडाउनको पर्सिपल्टबाट त्यहाँ चाहिँ पुरानो बिल्डिङहरू भत्काएर हामीले बनाउन थालेको थियौँ होइन।
हजुर।
त्यो बेलामा धेरै मान्छेले तपाईँको चाहिँ अब यिनीहरू मिसन भिजन चाहिँ यिनीहरूको रङ छ अथवा रङ टाइमिङ भयो होइन तपाईँको चाहिँ भन्ने खालका धेरै कुराहरू थिए।
हजुर। हजुर।
अहिले चाहिँ हो रहेछ, लिडरसिप भन्ने कुरा एकदमै म्याटर गर्दो रहेछ, टिम स्पिरिट, टिम वर्क चाहिँ एकदमै राम्रो हुनुपर्दो रहेछ।
हजुर।
त्यो अनुसार हामीले अहिले जुन सफलता हामीले हासिल गरिसकेका छौँ, 400 प्लस पेरेन्ट्स र स्टुडेन्टले विश्वास गर्नु भने त जोक होइन नि त यो समयमा होइन, र आफैमा एउटा चाहिँ अचिभमेन्ट हो।
हजुर।
तर अब त्यो कुरालाई हामीले एटलिस्ट पनि 2-4 वर्ष अझै प्रुभ गरेर लानुपर्छ होइन।
हजुर। अहिले चाहिँ भर्ना प्रक्रिया जारी रहेको अवस्था।
जारी रहेको छ हजुर, एकदमै बाहिर जिल्लाबाट यहीँबाट पनि आउने क्रम जारी छ। र जुन क्वालिटी एजुकेसन, जुन खालको क्लासहरू अहिले हामीले टिचरहरू चाहिँ साथीहरूलाई चाहिँ त्यहाँ क्लासमा राखेको छ, त्यसको फिडब्याकको कारणले अझ अन्यत्र कलेजमा पढ्न गइसकेका विद्यार्थीहरू पनि, टपरहरू पनि धेरै चाहिँ यहाँ भर्ना भइसकेका छन् होइन।
हजुर। हजुर।
35-40 वटा स्कुलको हजुर हजुर स्टुडेन्ट इनरोल भइसकेको छ, अहिले अनलाइन क्लास लिइ नै रहेछन् होइन।
400 भन्दा बढी विद्यार्थी चाहिँ भर्ना। हजुर। हजुर।
त्यसमा पनि अझ बाहिर जिल्लाबाट चाहिँ र यहीँ काठमाडौँबाटै पनि धेरैको चाहिँ अब यो छठ सकिसकेपछि भर्ना गर्छु भन्ने पनि थियो नि त।
हजुर।
अनि त्यो भएर अहिले पनि दिनको लगभग 15-20 जनाको दरले एडमिसनको लागि आइ नै रहनु भएको छ। यो रेसियोमा गयो भने हामीले यो 400 चान्चुन कलेक्सन भइसकेको ठाउँमा अब मोस्ट प्रोबेबली 500 जनाले चाहिँ योपालि 11 को बोर्डमा चाहिँ फर्म भर्ने गरी जान्छ होला।
हजुर। जस्तो यो अब कोरोना अवधिमा पनि अहिले शैक्षिक क्षेत्र तहस नहस भएको अवस्था छ।
हजुर हजुर हजुर
यो मनास्लु वर्ल्ड कलेजको सुरुवाती वर्ष पनि रहेको अवस्था छ र यही अवधिमा पनि 400 भन्दा बढी विद्यार्थीहरू आबद्ध भइसकेको अवस्था।
हजुर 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 हजुर
यो सफलतालाई कसरी लिनुहुन्छ र कसरी हेर्नु भएको छ यो 400 भन्दा बढी विद्यार्थी आबद्ध हुनुलाई चाहिँ?
हजुर होइन, अब यो आफैमा एउटा सफलता त हो होइन, तर तपाईँको कुनै पनि सफलतामा पुग्नलाई एउटा team spirit, good leadership, visionary leadership हुनु पर्यो होइन।
हजुर।
त्यसमा चाहिँ सबैले साथ सहयोग दिएर नै हो अब होइन, हामीले चाहिँ एउटा लिडरसिप अगाडि बढ्यौँ, हामी सक्छौँ भनेर गऱ्यौँ।
हजुर
सबैजना टिमले, विशेष गरी Manaslu team of entrepreneur investment कम्पनीको बोर्ड अफ डाइरेक्टरदेखि लिएर अरू चाहिँ सेयर होल्डर साथी, प्रमोटर साथीहरूले, गार्जियन, विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिकाहरूले होइन, प्रत्यक्ष परोक्ष रूपमा अब साथीभाइ आफन्तहरू सबैले सहयोग गर्नुभयो।
हजुर
लोकालिटीमा स्थानीय सरकारदेखि लिएर तपाईँको चाहिँ प्रदेश सरकार, केन्द्रीय सरकारसम्म पनि सहयोग छ। हामीले परामर्श पनि, आवश्यक परामर्शहरू पनि गरेर अगाडि बढेका छौँ।
हजुर
त्यो हिसाबले एकदमै राम्रो भएको छ। तर अब त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा जुन अहिले लेभल हामीले मेन्टेन गरेका छौँ, जुन सफलता हासिल गरेका छौँ, त्यसलाई चाहिँ वर्षौँ वर्षसम्म चाहिँ हामीले के गर्नु पर्यो त, लान सक्नु पर्यो। त्यो चाहिँ हाम्रो लागि एकदमै च्यालेन्ज छ।
हजुर।
र अब धेरै कुराहरू हजुर हजुर हो होइन, त्यसमा चाहिँ यस्तो छ, मनास्लु टिम अफ अन्टरप्रेनर अन्तर्गत हाम्रो शैक्षिक प्रोजेक्टको रूपमा, एजुकेसनल प्रोजेक्टको रूपमा अहिले प्र्याक्सिस इन्टरनेसनल एकाडेमी होइन, पाइनियर पब्लिक स्कुल अनि मनास्लु वर्ल्ड कलेजलाई त हामीले लै नै सकेका छौँ।
अब त्यसका निम्ति पनि एउटा रणनीति होला नि त कलेजको, के हो त्यो रणनीति? हजुर
अरू एउटा दुईवटा स्कुलहरू पनि मर्ज हुन आइसकेको छ। यो हाम्रो शैक्षिक प्रोजेक्ट भयो। यसमा हामी टु सम एक्सटेन्ट होइन हामी सक्सेसफुल भइसकेका छौँ। अब भनेको हामीले मनास्लु टिम अफ अन्टरप्रेनर अन्तर्गत चाहिँ शिक्षा क्षेत्रमा मात्र होइन, जस्तै होटल लाइनमा रेजोर्टहरू होइन गर्ने, त्यस्तै गरी सहकारीहरू चलाउने, कन्सल्टेन्सी र ट्राभलहरू चलाउने होइन, त्यो चाहिँ हाम्रो साइड बाई साइड हामीले चाहिँ गरिरहेछौँ।
हजुर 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 हजुर
किनभने कुनै एउटा क्षेत्रमा मात्र अन्तर्निहित भएर त्यसैमा डिपेन्डेन्ट भएर हामीले शिक्षा क्षेत्रमा हामी विशेष गरी लिडरसिपमा भएको र अलिकति अनुभव त्यसमा भइसक्यो भएर शिक्षा क्षेत्रमा पहिला योगदान पुर्याउँ होइन।
हजुर
र यसमा चाहिँ विशेष गरी मैले अघि पनि भनिसकेको छु, सिपयुक्त गर्नु पऱ्यो। हाम्रो कलेजको चाहिँ अब थिम भनेको चाहिँ होम फर फ्युचर लिडर होइन, त्यो अनुसारको भोलि हरेक तह र तब्कामा पढाइमा जस्तो भए पनि होइन, हरेक तह र तब्कामा चाहिँ लिडरसिपमा चाहिँ के गर्नु पऱ्यो त, जानु पऱ्यो।
हजुर हजुर
हाम्रो विद्यार्थीहरू मनास्लुको भोलि विद्यार्थी भाइ बहिनीहरू जस्तै फुटबलमा भोलि नेसनल टिममा 5-7 जना मनास्लुको प्लेयरहरू त्यहाँ खेलिरहेको हुनु पऱ्यो। त्यस्तै गरी भलिबल, बास्केटबल, टेबल टेनिसमा पनि नेसनल इन्टरनेसनल लेभलमा पुग्नु पऱ्यो, डान्समा पुग्नु पऱ्यो, सिङ्गिङमा पुग्नु पऱ्यो होइन।
हजुर
त्यसै गरी अरू अब पढाइका कुराहरूमा पनि पुग्नु पऱ्यो भने चाहिँ त्यसको लागि हामी केही कसर बाँकी राख्दैनौँ। अब अहिले रिसेन्टली तपाईँको 11को अलमोस्ट अब एडमिसन क्लोज भइसकेको अवस्था हो वास्तवमा होइन, तर पनि अलि स्पेसल रेकमेन्डेसनमा आउँदाखेरि हामीले एडमिसन लिइरहेछौँ।
हजुर हजुर
किनभने अब कोही बच्चा चाहिँ पेरेन्ट्स चाहिँ विशेष गरी मनास्लुमै म भर्ना गराउँछु, मलाई यहाँको मिसन भिजन मन पराएको छ, यहीँ पढाउँछु भनेर आयो भने त अब हामीले होइन सिट फुल भइसक्यो, अब हामीले लिन्न भन्न त पाइएन होइन, ब्रान्डिङ इयर भएर।
हजुर हजुर हजुर। अब भर्नाकै विषयमा के थप छ भने भन्न सक्नुहुन्छ?
हजुर हजुर अब 11को कन्टेक्स्टमा अलमोस्ट अब हाम्रो फुल भइसकेको छ होइन, त्यसमा अब केही स्पेसल रेकमेन्डेसनबाट आयो भने हामी भर्ना लिन्छौँ।
हजुर
र अब 11को सकिसकेपछि अब बिबिएसको विशेष गरी हामीले योपालि अब प्रोग्राम, प्रपोज प्रोग्राम त थुप्रै छ।
हजुर
अब हामीले ब्याचलर प्रोग्रामहरू अमेरिकाको चाहिँ केन्टकी युनिभर्सिटीसँग हामीले कुरा गरिरहेछौँ होइन, त्यसको लागि चाहिँ 11 जना पिएचडी फ्याकल्टी पनि हामीले चाहिँ एउटा टिम बनाउनुपर्छ, त्यसको लागि अहिले वर्कआउट गरिरहेछौँ हामीले।
हजुर हजुर
र अमेरिकाको केन्टकी युनिभर्सिटीबाट चाहिँ कुन कुन चाहिँ विषयहरू ल्याउने यहाँनिर होइन, एफिलिएसन चाहिँ हामीले ल्याउने चाहिँ तयारी गरिरहेछौँ, त्यसको लागि वर्कआउट गरिरहेछौँ।
हजुर। अहिले चाहिँ कुन कुन विषयको योजना बनाउनु भएको छ?
अहिले यस्तो छ, हाम्रो प्रपोजमा त खास तपाईँको चाहिँ अब यो बिएसडब्लु बिए होइन, बिसिए, बिआइटी, बिबिएम, बिएससी सिएसआइटी हो, अब धेरै प्रोग्रामहरू ल्याउँछौँ।
हजुर
तर अब यो अहिले फर्स्ट इयरमै अहिले एउटा प्लानिङ स्टेप वाइज जानु पनि पर्छ।
हजुर
तपाईँको कुनै पनि कुरामा धेरै आत्तिने र धेरै मात्तिने पनि गर्नु हुँदैन होइन।
हजुर
एउटा जुन खालको सेटिस्फ्याक्सन, जुन खालको सफलता छ त्यसलाई एउटा ठाउँमा राखेर हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने भोलि दिगो रूपमा चाहिँ हामी सफलता हासिल गर्न सक्छौँ नि त।
हजुर
अहिले पनि तपाईँको छोटो समयमा जस्तै यो श्रावणबाट हामीले चाहिँ अलिकति मनास्लुको ब्रान्डिङ गर्न थालेका थियौँ। अहिले मनास्लु काठमाडौँको मात्र होइन, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, नुवाकोटतिर पनि हरेक ठाउँमा चाहिँ अहिले मनास्लुमय भएको छ नि त।
हजुर
भनेपछि त्यो कुरालाई चाहिँ हामीले बरकरार राख्दै विशेष गरी योपालि हामीले बिबिएसलाई फोकस गरेका छौँ होइन।
हजुर
त्यसमा अब बिसिए बिआइटीको लागि अलिकति टाइम पनि लाग्ने प्रक्रियामा त छ हाम्रो होइन। अघि मैले भनेका प्रोग्रामहरू, प्रपोज प्रोग्रामहरू थुप्रै छ।
हजुर
त्यसमा अब नेपालमै नआएको दुईवटा प्रोग्राम पनि हामीले कुरा गरिरहेछौँ होइन। त्यसमा पनि पछि अब कुनै दिन फेरि चाहिँ छलफल गर्न पनि सकियो। र विशेष गरी अहिले बिबिएसलाई हामीले चाहिँ फोकस गरेर ब्याचलर प्रोग्रामको लागि चाहिँ भर्ना चाहिँ खोलिसकेका छौँ।
हजुर
र त्यसमा अहिले +2 अपियर स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले यो पुसको चाहिँ 1 गतेदेखि 8 गतेसम्म चाहिँ तपाईँको पब्लिक स्पिकिङ र पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ चाहिँ हामीले फ्रीमा राखेको छौँ।
हजुर
त्यो चाहिँ +2 अपियरले जुनसुकै चाहिँ विषयकोले पनि त्यो चाहिँ मनास्लु वर्ल्ड कलेजमा आएर पनि रजिस्ट्रेसन गराउन सक्यो, अथवा चाहिँ गुगल फर्मबाटै चाहिँ हामीले अनलाइनमा राखेको छ, गुगल फर्मबाट पनि चाहिँ अप्लाई गरेर त्यो ट्रेनिङ चाहिँ निःशुल्क रूपमा लिन सक्छन्। एकदमै नेपालको वेल ट्रेन्ड अथवा चाहिँ एकदमै वेल नोन पर्सनालिटीहरूलाई चाहिँ हामीले त्यहाँ ट्रेनरको रूपमा ल्याउँदैछौँ।
हजुर हजुर। अघि सरले सिपयुक्त शिक्षा अनि संस्कारयुक्त शिक्षाको कुरा गर्नुभएको थियो, यसलाई कसरी अगाडि बढाउनु भएको छ, के छ यसमा यहाँको धारणा?
हजुर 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 हजुर। अब त्यसमा यस्तो छ, सुरुमा अहिले जस्तै हामीले स्टुडेन्ट भर्ना गर्ने कुरामा जोसुकै भिजिटर आए पनि मनासलु वर्ल्ड कलेजमा हामीले मनासलु वर्ल्ड कलेजको लोगो रहित चाहिँ हामीले खादा लगाएर सम्मान गर्छौँ कि होइन।
हजुर हजुर
त्यो पनि एउटा मैले त्यो विद्यार्थी भाइ बहिनीहरूलाई कोही कोहीले चाहिँ अप्ठ्यारो मान्छन्, गार्जेनहरूले अप्ठ्यारो मान्नुहुन्छ। अनि मैले के भन्छु, मनासलु वर्ल्ड कलेजमा पढ्नु पर्दैन, यो खादा लाउनु चाहिँ हाम्रो एउटा संस्कार हो नि त।
हजुर
नेपालीहरूको विशेष गरी गेस्टहरू कोही आइसकेपछि एयरपोर्टमा होस्, घरमा होस्, गाउँमा होस्, अहिले होमस्टेहरूमा जानुभयो भने धेरै ठाउँमा माला लाएर होइन, फुलमाला लाएर स्वागत गर्ने चलन छ नि त।
हजुर स्वागत गर्ने हजुर
भनेपछि त्यो कुरा त हामीले सिकाउनु पऱ्यो हाम्रो भाइ बहिनीहरूलाई होइन।
हजुर
अर्को कुरा जस्तै हामीले अब धेरै मैले इन्टरभ्यूहरूमा पनि भनेको छु होइन, तपाईँको अब हामीले डिसिप्लिन इन्चार्ज भनेर राख्दैनौँ, त्यहाँ चाहिँ अब बच्चाहरूलाई आतङ्कित बनाउने अलिक फ्रिडम पनि छोड्नुपर्छ तपाईँको होइन। अब जस्तै बाहिरको जुन युरोप अमेरिकातिरको एजुकेसन सिस्टम त थाहा छ नि त होइन, तपाईँ हामी जानकारै छौँ।
हजुर
अनि त्यो हिसाबले अब अलिकति त्यताको एउटा मोडलहरूलाई चाहिँ त्यताको सिस्टमलाई चाहिँ हामीले यहाँ कपी गर्ने, तर माटो सुहाउँदो कन्भर्ट गर्नु पऱ्यो। कुनै पनि कुरा कपी पेस्ट गर्ने बित्तिकै त हुँदैन नि त होइन।
हजुर हजुर
अब उता चाहिँ युरोप र अमेरिकाको जस्तो इन्भाइरोमेन्ट त्यो खालको एउटा विज्ञता साक्षरता पनि त छैन नि त। भनेपछि उताको कुनै सिस्टमलाई हामीले यहाँ इम्प्लिमेन्ट गर्ने, माटो सुहाउँदो चाहिँ इम्प्लिमेन्ट गर्न पऱ्यो भनेपछि त्यसको लागि हामी गरिरहेको छौँ। अर्को अब सिप र संस्कारको लागि जस्तै सिपको लागि मैले अघि पनि भनिसकेको छु, जस्तै यस्तो खालको ट्रेनिङहरू पर्सनालिटी डेभलपमेन्ट, पब्लिक स्पिकिङ हामीले 11को लागि पनि गर्छौँ, 12लाई स्कुल लेभलमा पनि गर्छौँ होइन।
हजुर
त्यसपछि अब अघि मैले भाषाको कुरा गरिसकेको छु, त्यस्तै गरी मोबाइल ट्रेनिङहरूदेखि इलेक्ट्रोनिक ट्रेनिङहरूदेखि सिटिभिटी अन्तर्गत पनि हामी भोलि प्रोग्रामहरू ल्याउने प्लानिङहरू गरिरहेछौँ होइन।
हजुर
भोलि अब तपाईँको इभन बार्बरको ट्रेनिङहरू हुन्छ, किनभने 11को चाहिँ अब तपाईँको चाहिँ स्टुडेन्टहरूलाई पनि त्यो ट्रेनिङ दिँदा त उनीहरू आत्मनिर्भर गर्न सक्छ नि त।
हजुर हजुर
तपाईँ धेरै बाहिर गएर आएको चाहिँ अलिकति यङ जेनेरेसनका केटाकेटीहरू अहिले तपाईँको एकदम स्टाइलिस चाहिँ तपाईँको पार्लरहरू, जेन्ट्स पार्लर, लेडिज पार्लर होइन, तपाईँको चाहिँ बार्बर सप खोलेर एकदमै दिनको चाहिँ लाखौँ कमाइरहेको छ।
हजुर
भनेपछि मोबाइल ट्रेनिङदेखि लिएर पढाइ भनेको तपाईँको एउटा चाहिन्छ होइन, सर्टिफिकेट पनि चाहिन्छ। लर्निङ भनेको कुरा तपाईँ कलेजमा गएर किताबबाट मात्र त जानिँदैन नि त, तपाईँ चाहिँ व्यावहारिक रूपमा चाहिँ काहीँ चाहिँ तपाईँ चाहिँ पढिसकेपछि होइन, तपाईँले चाहिँ कामहरू गर्दै गएपछि पनि सिक्नुहुन्छ।
हजुर हजुर। शिक्षक छनौट चाहिँ कसरी गर्नुहुन्छ, कसरी चाहिँ दक्ष शिक्षक छन् हाम्रोमा भन्नुहुन्छ त?
हजुर हजुर होइन, अब शिक्षक चाहिँहरू चाहिँ उहाँहरूको अब जस्तै हामीले भ्याकेन्सी यो 11को लागि राख्दा हाम्रो 300-400 एप्लिकेसन आएको थियो, त्यसमा हामीलाई छान्न नै गाह्रो भएको थियो, एकदमै एक्सपर्ट टिचरहरू आउनु भएको थियो होइन।
हजुर
त्यसमा विशेष गरी हामीले के गरेका छौँ भने अब ब्याचलर्स मास्टर्स पढाइरहनु भएका साथीहरूलाई चाहिँ रिक्वेस्ट गरेर हामीले 11 क्लास लिइदिनु पऱ्यो, किनभने क्वालिटी त्यसरी मेन्टेन हुन्छ, अलि हाइली क्वालिफाइड अनि धेरै कलेजमा एकदमै काठमाडौँको चाहिँ ठुला कलेजहरूमा पढाइरहनु भएको होइन, किनभने मनासलु वर्ल्ड कलेज पनि त अब ठुलो कलेजको भिडहरूमा उभिँदैछ नि त बिस्तारै, भनेपछि त्यो लेभलको टिचरहरू राख्नुपर्छ।
हजुर हजुर हजुर
र सुविधाका हिसाबले मार्केटमा तपाईँको उहाँहरूलाई दिएको सुविधाभन्दा हामीले बेसी नै सुविधा दिएको छौँ।
हजुर
र उहाँहरू चाहिँ अब विशेष गरी अब साइन्स हाम्रो चाहिँ अहिले दुईवटा सेक्सन भएको छ होइन, साइन्समा फ्याकल्टीहरू भनेको एकदम यो इन्जिनियरिङ एसोसिएसनहरूदेखि लिएर होइन तपाईँको चाहिँ नेम्सहरूमा पढाउने टिचरहरू नै हुनुहुन्छ, तपाईँलाई पक्कै थाहा छ।
हजुर हजुर। जस्तो सरले मैले एउटा कुरा जोड्न चाहेँ, सरले ठुला कलेज भन्नुभयो, ठुला कलेज चाहिँ केले मान्ने त?
हजुर हजुर हजुर
अब मनासलु वर्ल्ड कलेजलाई ठुलो कलेज मान्नको निम्ति केले मान्ने?
हजुर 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 हजुर
यहाँ भएका विद्यार्थीले मान्ने या यसले दिने शैक्षिक जुन क्रियाकलाप गर्छ, जुन जे पनि काम गरिरहेको छ यसले मान्ने, केले मान्ने?
हजुर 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 होइन, अब यो ठुलो सानो भन्ने कुरा चाहिँ अब अलिकति क्याटेगोरी छुट्टिँदो रहेछ, त्यसमा विभिन्न प्यारामिटरहरू हुन्छ म्याम होइन।
हजुर हजुर
अब हामीले फेरि आफैले पनि भर्खर इस्टाब्लिस हुँदै गर्दा एकदमै हामी ठुलो कलेज हो काठमाडौँको एकदमै भनेर हामीले क्लेम गर्ने आधार केही भए पनि सबै पूर्ण रूपमा भइसकेको छैन।
हजुर
जस्तै त्यो अब लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छमा तपाईँको चाहिँ सानो र ठुलोको त अब मान्छे ठुलो कि हात्ती ठुलो भने जस्तो पनि कुराहरू छ।
हजुर
तर अब विशेष गरी तपाईँको कलेज स्कुल सेक्टरमा भनेको धेरै कुराले म्याटर गर्छ, ठुलो अथवा सानो होइन, अथवा ए ग्रेडेड भनेर कसरी मापन हुन्छ त, ग्रेड कसरी मापन हुन्छ भन्दा तपाईँको त्यहाँ भएको लगानी, त्यहाँ भएको चाहिँ एरिया, त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ सुविधा होइन, तपाईँले के सुविधा दिनुभएको छ, त्यहाँ लिने फी, अनि अघि हजुरले भन्नुभएको जस्तै तपाईँको के छ त अर्को नम्बर अफ स्टुडेन्ट।
हजुर एक लगानी हजुर
अब अहिले ठुलो कलेजहरूमा 2-3 हजार स्टुडेन्ट छ नि त, हामी त भर्खर इस्टाब्लिस गर्दैछौँ।
हजुर हजुर
जस्तै स्कुलमा 500, अब तपाईँको 11मा 400 भएको छ, अब ब्याचलरमा 200-300, 300 होला होइन।
हजुर। यी सबै सूचक पुर्याउनको निम्ति चाहिँ यो कलेज लागि परेको छ।
हजुर हो होइन, इन्फ्रास्ट्रक्चर वाइज पनि हामी राम्रै नै छ हाम्रो होइन, अझै पनि हामी प्लानिङमा छौँ, बनाउँदैछौँ अझै पनि। त्यो कहिले पनि त्यो प्रक्रिया चाहिँ सकिँदैन नि त, बनाउने, त्यसलाई सुदृढीकरण गर्दै लाने। अब सबै ठाउँमा हामीले गरेको ठाउँमा पनि एकदम 100% राम्रो हुन्छ भन्ने छैन, जहाँ जहाँ त्रुटि कमी कमजोरी छ त्यसलाई सुधार्दै लान पर्यो होइन। जे होस्, अब हजुरले यसरी बुझ्दा भयो, मनासलु वर्ल्ड कलेज पनि त्यो कलेजहरूको भिडमा चाहिँ उभिनको लागि 2 स्टेप अगाडि बढिसकेको छ। आशा गरौँ यो 4-5 वर्षभित्रमा मनासलु वर्ल्ड कलेज पनि वान अफ the reputed र टप 10 कलेजमा चाहिँ आउँछ।
यहाँको शैक्षिक अनुभव पनि, अनुभवको पनि कुरा गर्दा यहाँले भन्नुभयो 10-12 वर्षदेखि शैक्षिक क्षेत्रतिरै रहेको छु भन्नुभयो, अब कस्तो छ यहाँको अनुभव?
हो, अब यो यस्तो भयो, मेरो विशेष गरी यो इङ्ग्लिस सब्जेक्ट हो होइन, मैले अब +2 ब्याचलर मास्टर्स एमफिलसम्म चाहिँ इङ्ग्लिसको चाहिँ यो फर्मल एजुकेसन भनौँ न होइन, त्यसलाई चाहिँ पार गरिसकेको छु। अब पिएचडी पनि चाँडै नै गर्ने तयारी गरिरहेको छु। र अब मैले जस्तै तपाईँको लोवर सेकेन्डरी टिचिङ गर्दाखेरि अब त्यही लेभलको एभरेज लेभलको स्कुलहरूदेखि स्टार्ट गरेर मैले चाहिँ अब तपाईँको प्रिमियम ए ग्रेडेड स्कुलहरू होइन, नाइटिङ्गेल, डिएभी होइन जस्ता चाहिँ स्कुल कलेजहरूमा पनि मैले अनुभव लिने चाहिँ मौका पाएँ। त्यसपछि आफ्नै स्कुल मैले पायनियर पब्लिक स्कुल चाहिँ त्यो ह्यान्डलिङ गरेर 5 इयर्स भयो।
यहाँको शैक्षिक अनुभवले चाहिँ अहिलेको नेपालको शिक्षा प्रणाली सही छ या के छ, के
होइन? अब यस्तो भयो, त्यो अपडेटेड भएन। जस्तै अहिले अब सिलेबसहरू होइन, अब करिकुलमहरू चेन्ज भइरहेको छ, त्यो जरुरी हो नि त। 25-30 वर्ष अगाडि चाहिँ अब मानव हामीले पढेका अथवा हामीभन्दा सिनियरहरूले पढेका कुराहरू अहिले पनि त्यही पढाउँदा त त्यो आउटडेटेड भइसक्यो नि त। भनेपछि यहाँ अब विकृति त छ नि त, सबै एब्सोल्युटली म राइट पनि भन्न सक्दिनँ, एब्सोल्युटली रङ पनि भन्न सक्दिनँ, त्यसमा कमी कमजोरी थुप्रै छ। अब जुन हिसाबले हामीले हिजोको दिनमा पुरानै ढर्राबाट पढाइरहेको थियौँ, खालि चाहिँ बुक फोकस गरेर, धेरैलाई थाहै छैन करिकुलम पढाउने हो होइन, सिलेबस हेर्ने, अब त्यो क्रेडिट आवरका कुराहरू हुन्छ, सबैले चाहिँ त्यो अब धेरैले चाहिँ बुक पढाउने भन्ने खालका कुराहरू पनि बुझेका छन्। भनेपछि अब अलिकति हामीले चाहिँ ग्लोबल्ली कम्पिट गर्न सक्ने खालको चाहिँ अपडेटेड शिक्षा चाहिँ दिँदै लानुपर्छ। त्यसमा तपाईँको रिजल्टलाई मात्र फोकस गर्ने होइन, स्टुडेन्टको चाहिँ तपाईँको चाहिँ केमा लाग्दा हुन्छ त। जसरी तपाईँलाई चाहिँ सिङ्गिङमा इन्ट्रेस्ट भयो भन्दैमा तपाईँले चाहिँ अब म सिङ्गर बन्छु भनेर लाग्नु, तपाईँ सफल नहुन पनि सक्नुहुन्छ। तपाईँको चाहिँ एउटा क्वालिटी, तपाईँको इन्ट्रेस्ट, सबै कुराहरू चाहिँ चेक गरेर होइन, साइकोलोजिकल्ली, मेन्टल्ली होइन, अब त्यसलाई त्यो बायोमेट्रिक टेस्ट भन्छ क्यारे आजकल त होइन, बायोमेट्रिक टेस्ट गरेर तपाईँको चाहिँ यो क्षेत्रमा होइन, कहिलेकाहीँ हामीले चाहिँ एस्ट्रोलोजरहरूसँग कन्सल्ट गर्दा तपाईँको यो क्षेत्रमा फाप्छ, यो क्षेत्रमा फाप्दैन भने त्यो त उहाँहरूले सफ्टवेयरमा इन्ट्री गरेर तपाईँको सबै हेरेर यो क्षेत्रमा जाँदा हुने पोसिबिलिटी देखेपछि नै तपाईँलाई सजेस्ट गर्ने हो नि त। त्यो भएर स्टुडेन्टहरूलाई पनि हामीले सानैदेखि तपाईँको के चाहिँ गर्नु पर्यो भन्दा उनीहरूको चाहिँ केमा क्यापेसिटी छ त होइन, तपाईँको पौडी खेल्न सक्नेलाई जस्तै माछालाई चाहिँ तपाईँको चाहिँ पौडी खेलाउन लाउनु पर्यो, त्यसै गरी चरा चाहिँ उड्ने क्षमता हुन्छ भनेपछि जसको जे क्षमता छ त्यो पहिचान गराउने, ल तिम्रो चाहिँ यो क्यापासिटी छ भन्ने, अनि त्यो अनुसार अगाडि बढाउन लाउनु पऱ्यो।
क्षमता चाहिँ पहिचान हुन सक्नु पर्यो। हजुर।
मनासलु वर्ल्ड कलेजले र प्र्याक्सिस इन्टरनेसनल एकाडेमीले, पायनियर पब्लिक स्कुलले एक्ज्याक्टली त्यही फेरि फेरिमा रहेर त्यसै गरी हामी चाहिँ ट्राई गरिरहेछौँ।
हजुर।
हामी आफै पनि ट्रेनिङहरू लिइरहेछौँ होइन, जस्तै मनासलु टिम अफ एन्टरप्रेनरको चाहिँ तपाईँको बोर्ड अफ डाइरेक्टरदेखि लिएर अब प्रमोटर साथीहरू, टिचरहरूलाई, स्टुडेन्टहरूलाई पनि हामी त्यो अनुसार ट्रेन गरिरहेछौँ।
हजुर।
अब यो 2020मा अहिले यो कोभिडले अलिकति यस्तो छ, त्यसपछि हामी 5-7 वटा युनिभर्सिटी भिजिटका कुराहरू छ होइन, त्यसमा ट्रेनिङहरूमा पनि हामी बाहिर जानेको पनि कुरा छ। भनेपछि अन्त डुलिसकेर शैक्षिक क्षेत्र विशेष गरी स्कुल कलेज कसरी चलाएको छ त, त्यसलाई चाहिँ हामीले आधार मानेर भिजिट गरिसकेपछि त्यहाँबाट लर्न गरेर के गर्नु पऱ्यो, यता इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यो चेन्जेसहरू ल्याउनको लागि चाहिँ हामी एकदमै दिनरात त्यसमा चाहिँ अहोरात्र हामी खटिरहेछौँ।
हजुर। हजुर। हजुर, जस्तो अब यो ग्रुप अन्तर्गत स्कुल पनि रहेको छ, कलेज पनि सञ्चालन गर्नुभएको छ, अहिले चाहिँ भौतिक रूपमा कक्षा सञ्चालन भइसकेको अवस्था हो स्कुलको?
हजुर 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 हजुर। अब यो यस्तो छ, अहिले कपन एरिया, तारकेश्वर होइन, गोकर्णेश्वर अनि तपाईँको चाहिँ अब अरू एरियाहरूमा पनि अरू नगरपालिकामा अहिले फिजिकल्ली लगाउनलाई अनुमति दिइसकेको अवस्था छ।
हजुर।
अनि एउटा कुरा अचम्म लाग्दो कुरा के छ भने जस्तै जर्मन, युरोप कन्ट्रीहरूमा मैले चाहिँ कन्सल्ट गरिरहँदा तपाईँको सबै दोस्रो चरणको लकडाउन हुँदा पनि स्कुल बाहेक सबै बन्द छ क्या, स्कुल चाहिँ खुल्या छ क्या। भनेपछि एजुकेसनलाई त्यहाँ त्यति प्रायोरिटी दिइरहेको छ। अनि यहाँ मैले नबुझ्ने कुरा, तपाईँ मान्छे चाहिँ मास्क लाएर पार्टीमा नाचिरहेको छ, गाडी जोर बिजोर भनेको छ, माइक्रो बसमा मान्छे एकदम चाहिँ तपाईँ खादम खाद छ, सबैतिर जानुभयो भने अहिले तपाईँको चाबेल, असन, इन्द्रचोकदेखि लिएर सबैतिर भिडभाड छ।
हजुर। हजुर हजुर। हजुर, यहाँको धारणा चाहिँ स्कुल खोल्नुपर्छ भन्ने हो।
हजुर होइन, एकदम स्कुल खोल्नुपर्छ। मैले त्यही पोइन्ट हजुरले भन्नुभएको पोइन्टमा जोड्दैछु।
हजुर।
त्यत्रो भिडभाड छ सबैतिर भने ए त्यसो गर्दा चाहिँ कोरोना नसर्ने, अनि स्टुडेन्टलाई चाहिँ स्कुल पठाउँदैमा कोरोना सर्ने भन्ने त त्यो त लजिकल छैन नि त। भनेपछि हाम्रो स्थानीय प्रदेश र केन्द्रीय सरकारले त्यो बुझ्नु जरुरी छ नि त, होइन?
हजुर।
अब त्यसमा अब फेरि प्राइभेट स्कुलहरूलाई फेरि चाहिँ अब होइन यसो गर्न पाएन भने नेगेटिभ कुरा आउँछ।
हजुर।
अनि त्यही पेरेन्ट्स अफिस जाँदा तपाईँको भिडभाडमा सभा सम्मेलन समारोहमा विभिन्न चुनावहरू भइरहेछन् होइन, त्यो जरुरी होइन त, भर्चुअली गर्नु पर्थ्यो होला नि त।
हजुर। हजुर। हजुर।
साँच्चीकै यदि जनताको स्वास्थ्यसँग चाहिँ तपाईँको सरोकार भइरहेको भए त त्यो त गर्नु पर्यो नि त।
हजुर। हजुर। अहिले स्कुल सञ्चालनको जिम्मेवारी स्थानीय तहलाई दिएको अवस्था छ।
हजुर, स्थानीय सरकारलाई। हजुर हजुर हजुर
स्थानीय तहले अनुमति दियो भने चाहिँ मनासलु वर्ल्ड कलेज चाहिँ कलेज सञ्चालनको लागि या यो ग्रुप अन्तर्गतका स्कुल सञ्चालनको लागि चाहिँ तयार छ।
हजुर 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 हजुर। होइन, कपन एरियामा पनि हामीले चाहिँ अब स्कुलहरू त अब चलाइसकेका छौँ होइन, त्यहाँ चाहिँ 8, 9, 10लाई अब स्थानीय सरकारसँग बसेर हामीले समन्वय गरेर उहाँहरू अनुगमनमा आउनुहुन्छ, हामीले सुझाव सल्लाह दिएर गरेका छौँ।
हजुर। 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 हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर
अन्तिममा चाहिँ यो कलेजको बारेमा केही छुटेका कुरा छन् भने आम अभिभावक र विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। धेरै कुराहरू आइसकेको छ। अब अहिले विशेष गरी अब बिबिएसको चाहिँ अब एडमिसन सुरु हुन लाग्छ होइन, सुरु भइसकेको छ।
हजुर।
अब 12को पुसको फर्स्ट विकमा नै रिजल्ट आउने भन्ने कुरा छ। अब यो सबैतिर राम्रो हुन्छ। तपाईँहरूले एटलिस्ट चाहिँ मनासलु वर्ल्ड कलेज एकचोटि भिजिट गर्नुहोस्, हाम्रो मिसन भिजन सुनिदिनुहोस् होइन।
हजुर।
र भोलिको दिनमा यदि साँच्चीकै चाहिँ आफ्नो छोराछोरीलाई आफ्नो चाहिँ उद्देश्य अथवा चाहिँ एम र छोराछोरीको पनि एमलाई चाहिँ तपाईँको चाहिँ साइमल्टेनियसली लान चाहनुहुन्छ भने मनासलु वर्ल्ड कलेजलाई रोज्नुहोस् र जुन साथ सहयोग माया चाहिँ सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनी शुभचिन्तकहरू होइन टिमका साथीहरूले दिनुभएको छ, त्यो चाहिँ अब जुगौँ जुगसम्म रहोस् होइन।
हजुर।
सधैँ चाहिँ मनासलु वर्ल्ड कलेजको जुन अहिले सफलता छ त्यसलाई चाहिँ हामीले शिखरमा अझै पुर्याउन सकियोस् भन्ने शुभेच्छा चाहिँ राख्न चाहन्छु। र यो आफ्नो कुराहरू विशेष गरी मनासलु वर्ल्ड कलेज केन्द्रित र एडमिसन र कसरी गतिविधिहरू चलिरहेछ होइन, शैक्षिक गतिविधिहरूको बारेमा आफ्नो व्यक्तिगत र संस्थागत धारणा राख्नलाई जुन यो टिभी टुडेले चाहिँ यो मौका प्लेटफर्म दिएको छ त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you ma'am. हस्, धन्यवाद।
दर्शकवृन्द, यो विशेष कुराकानीसँगै आजको लागि कार्यक्रम शैक्षिक जागरणबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।